ल सिल प्याक इन्जिन है त। सिल प्याक इन्जिनमा हजुरले मार्केटमा एकदम सर्टेज छ अहिले NS 200। हजुरले bike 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 NS 200, NS 200 भन्दै हुनुहुन्थ्यो। हजुरले भनिसकेपछि मैले नल्याउने कुरो पनि हुँदैन। अनि हजुरलाई थाहा छँदैछ, मबाट लगिसकेपछि बाइकहरू हजुरलाई मैले किन्दाखेरि पनि बेच्दाखेरि पनि, किने पनि 5-10 हजार बढाएर, बेच्दा पनि 5-10 हजार घटाएर, अन्तभन्दा 15-20 हजार सस्तोमै दिइरहेको छु। यदि हजुरले मबाट बाइक लगिसकेपछि हजुरले जहिले बेच्न आए तापनि हजुरलाई मैले 5-10 हजार घटाइराख्नेछौँ। हाम्रो चाहिँ एउटा केस घटेको छ है, हजुरलाई थाहा छ। एउटा केस चाहिँ के भयो भन्दाखेरि हाम्रो सरले चाहिँ मसँग बाइक बेच्न आउनुभयो, ठिक छ है। उहाँले एक वर्ष अगाडि लग्नु भएको थियो नि त। अनि मैले 10,000 घटाएर उहाँको त ट्याक्स तिर्नुपर्ने थियो नि त। अब 83को ट्याक्स तिर्नुपर्छ, सबैलाई थाहा छ। 82को तिरेर दिएको थियो। अहिले 83को तिरिसकेपछि पास हुँदै हुँदैन, त्यो कुरो हजुरले पनि थाहा छँदैछ। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, अनि तपाईँले 5-10 हजार घटाएर लिन्छु भन्नु भएन, ल लिनु पऱ्यो यताउति भन्दैन। अनि ट्याक्स त तिर्नु पऱ्यो नि त, भगवान्, ट्याक्स त तिर्नु पऱ्यो नि त, त्यो बुझ्नु पऱ्यो क्या हजुरले। 83सम्म ट्याक्स त मैले तिर्ने कुरो हुँदैन नि त। ट्याक्स पनि तिर्ने, 10,000 पनि घटाएर म आफूले लिइरहेको भने त मलाई त घाटो परिहाल्छ नि। त्यो भएको अनुसार चाहिँ मैले हजुरलाई एकदम राम्रो गर्न खोजिरहेको छु। जति राम्रो गर्न खोजेँ भने अब नराम्रो भइदिरहेको हुन्छ क्या। अब ठिकै छ, अब सबैजनाले राम्रो हुन्छ भन्न नि सक्दिनँ। अब मैले सकेसम्म राम्रै गरिरहने छु नै। अनि हजुरले चाहिँ के बुझिदिनु पऱ्यो भन्दाखेरि बाइक बेच्दाखेरि 83को ट्याक्स चाहिँ क्लियर हुनुपर्छ। मैले हजुरले बेचे तापनि, हजुरले बेच्ने भए तापनि, जसलाई बेच्दा पनि 83को ट्याक्स चाहिँ क्लियर हुनुपर्छ है भन्ने चाहिँ जानकारी दिन लाग्यो है त। ल, यो चाहिँ seal pack engine bike NS 200, चट्ट लाएर सकसकमा दागी सागी छैन। अगाडि पछाडि टायर एकदम ब्रान्ड गुड रहेको छ है। भर्खर नयाँ लेकार्ड हालिराखेको छ, सर्लक्क परेको मोड, सर्लक्क परेको बाइक चाहिँ पछाडि पनि मोडकार्ड टक्क लिएर हुनुपर्ने फिचरहरू सबै सर्लक्क भएको बाइक चाहिँ हजुरमाझ मैले अपडेट गराइसकेको छ। यो चाहिँ 2018 मोडल रहेको छ भने जम्मा टु ह्यान्ड बागमती 94 लटको रहेको छ भने 2082 तिरासम्म ट्याक्स क्लियर भएर आउँछ भने हजुरहरूले जुनसुकै बाइकसँग पनि सट्टापट्टा हुन्छ। हाम्रो लोकेसन हामीले पिन गरेर राखेको छौँ। टक्क लगाएर जरङ्गो बर्गर हान्नुहोस् अनि आउनुहोस्, हजुरलाई हामी त्यहाँ रिसिभ गर्नेछौँ। अथवा जरङ्गो बर्गर आउने क्रममा हाम्रो शिव मन्दिरको ठिक अपोजिटपट्टि हाम्रो लोकेसन रहनेछ।